वामपन्थीहरूको रगतमाथि केपी ओलीले तानाशाही लाद्न खोजेको थियो। तपाईहरुले तानाशाहीको इतिहास कति पढ्नु भएको छ? म पनि धेरै पढेको छैन। सद्दाम हुसेन इराकको राष्ट्रपति दिग्विजय सम्झेको थियो, आफ्नै कम्पाउन्डभित्रको इनारमा 17 दिनपछि फेला परेको थियो, बाल्टिनमा डोरीबाट भात खान दिनु पर्थ्यो। हिटलरका कुरा छोड्नुहोस्, मर्ने बेलामा उसलाई औषधि खान दिने, पानी खान दिने मान्छे थिएन। वामपन्थीको भोटमा, लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा केपी ओलीले आजको यो फैसलाको एउटा सुई यताको ठाउँमा यता भड्केको भए तपाईँ हामी जेलमा हुन्थ्यौँ। अब होसियारी म के मात्र गराउँछु भन्दा तानाशाही परास्त भएको छ, लोकतन्त्रले जितेको छ। लोकतन्त्र बाँच्यो भने हरेक नागरिक स्वतन्त्र हुन्छ, हरेक पार्टीले जित्ने अवसर पाउँछ। लोकतन्त्र हार्दाखेरि तानाशाहले मात्र जित्छ। अब प्रश्न छ, यो हारपछि कहिलेकाहीँ लाचार तानाशाहहरू खुट्टा समातेर माफी माग्न आउँछन्, तर कदापि कदापि त्यस्ता चिन्तन भएका मान्छे हाम्रा नेता हुने गरी खुट्टा समाते पनि कुनै चान्स छैन, कुनै चान्स छैन। अब नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टीले धोका पाउन कुनै हालतमा हुँदैन। यदि हाम्रा नेताहरूले त्यो केपी ओलीको एक भोटको नाममा माफी क्षमा दिने काम गर्यो भने हाम्रा नेताहरू दण्डित हुनेछन्। केपी ओलीको एक भोटको लागि यस्ता नालायकको अब नेपाल कम्युनिस्ट भोट पनि चाहिँदैन। हामी न्यायको, सत्यको, इमान्दारिताको, विधानको, विधिको पक्षमा लाग्ने मतदाताबाट, प्रगतिशील चिन्तन राख्नेहरूबाट, प्रतिगामीहरूबाट होइन। केपी ओली प्रतिगामी हुन्। यदि उनमा नैतिकता छ भने तपाईँहरू घरमा फर्किँदा ब्रेकिङ न्युजमा केपी ओलीले राजीनामा दिए भन्ने खबर आउनुपर्छ। हाम्रो राष्ट्रपति विद्या भण्डारीले संविधानको संरक्षण गर्नुपर्ने, उनले संविधानको संरक्षण गरेनन्। लोकतन्त्रको संरक्षण गर्नुपर्ने, उनले संरक्षण गरेनन्। यदि उनी वामपन्थी हुन् भने वामपन्थी मतदाताको संरक्षण गर्ने, त्यो पनि गरेनन्। यदि गरिन् भने केपी ओलीको संरक्षण गरेनन्। उनले संविधानको माया गर्नुपर्ने, लोकतन्त्रको माया गर्नुपर्ने, गणतन्त्रको माया गर्नुपर्ने, तर उनले लोकतन्त्र, गणतन्त्र, संविधान, संसदलाई माया गरेनन्, मात्र प्रधानमन्त्रीलाई माया गरे। हामीलाई देशलाई माया गर्ने राष्ट्रपति, देशलाई माया गर्ने प्रधानमन्त्री चाहिन्छ। अब आउँदो लडाइँ हाम्रो त्यतातिर जान्छ। तपाईँ हामी भोलि फेरि एकपटक पार्टीमा सल्लाह गरेर लगभग 3 बजेतिर यही बुद्ध चोक नभए सीमा चोकमा भेला हुने गरी हामी सल्लाह गर्छौँ। तपाईँहरूलाई खबर आउँछ 1 बजे। भोलि 1 बजे भुटनदेवी चौरमा भेला भएर 1 बजे नेपाली गणतन्त्र जिन्दाबाद, तानाशाही केपी ओली मुर्दाबाद, तानाशाही केपी ओली मुर्दाबाद, केपी ओलीका मतियार मुर्दाबाद, केपी ओलीका मतियार मुर्दाबाद।